हेलो साथीहरू, नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ welcome to DB भ्लगमा साथीहरू। र सम्पूर्ण मेरो प्रिय मित्रहरू र प्रिय भ्युजर साथीहरूलाई प्यारो प्यारो मिठो मिठो सम्झनाको साथ आज पनि फेरि नयाँ कन्टेन्ट, नयाँ एपिसोड, नयाँ दिन साथीहरू है। ल यति बेला म अहिले बेलुकाको 6 बजिरहेको छ साथीहरू। 6 बजे म अहिले नारायणीको आसपासमा छु। नारायणीको आसपासबाट म तपाईँलाई भिडियो सुरु गरिरहेको छु साथीहरू है। ल सम्पूर्ण मेरो प्रिय मित्रहरूलाई देखाउने नै छु साथीहरू, प्रतीक्षा गर्नुहोला। म केही समय पछाडि म नारायणको एरियामा गएर म तपाईँलाई केही कुराहरू जानकारी दिने नै छु साथीहरू।
म तपाईँलाई अघि त्यहाँबाट मेन्सन गरेको थिएँ, म अहिले यो नारायणीको छेउमा आइपुगेको छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई केही भूभागहरू यो मेरो पछाडि देख्न सक्नुहुन्छ। यो फाँटै फाँट हेर्नु होला, कति रमाइलो छ, कति फाँट छ, कति ठुलो छ, कति एरिया छ साथीहरू हेर्नु होला है। र यो एरियाभित्र अहिले बेलुकाको 6:30 हुँदैछ साथीहरू। म अहिले 6 बजे म मेन्सन गरेको थिएँ, अहिले 6:30 हुँदैछ साथीहरू। यति बेला यहाँ वस्तु चराउने र मान्छे र अरू अन्य लगायत कुनै पनि प्राणी लगायत कुनै पनि मानिसहरू छैन, किनभने नारायणीमा अहिले सुनसान छ। सुनसान आफ्नै तरिकाले पानीहरू सुसाइरहेको छ र त्यसै गरी हेर्दै राख्नु होला साथीहरू।
साथीहरू हेर्दै
म कहाँ कहाँ जाने नै छु, तपाईँलाई म पुरा देखाउन नसके पनि केही कुराहरू नारायणको विशेषताहरू म दिनेछु साथीहरू। नारायणी कसरी बग्छ र कहाँबाट बगिरहेको छ, कतिवटा नदीहरू मिलेर नारायणी बनिरहेको छ, म सबै कुराहरू म तपाईँलाई विशेष रूपमा जानकारी दिन नसके तापनि केही तपाईँलाई हिङ्सको रूपमा म तपाईँलाई दिने नै छु साथीहरू। र यो एरियामा तपाईँको प्रत्येक दिन गाई बस्तुहरू र चराउने मानिसहरू आउने गर्छ। र अहिले पारिपट्टि देख्न सक्नुहुन्छ सिधै यो पारी जङ्गल, यो जङ्गल नारायणी चितवन राष्ट्रिय निकुञ्ज हो।
तपाईँको यो
यो चितवन राष्ट्रिय निकुञ्जबाट यतापट्टि तपाईँको सिधै यो नारायणीदेखि सिधै उत्तर साइड चाहिँ यो म अभिरहेको ठाउँमा चाहिँ यो निकुञ्ज पर्दैन साथीहरू, यो पारिपट्टि चाहिँ निकुञ्ज हो साथीहरू। त्यसै गरी म त्यो एरियामा गएर फेरि केही कुराहरू तपाईँलाई पनि जानकारी दिने प्रयास गर्दैछु र मेरो क्यामेराले जति भ्याउँछ र जतिसम्म भ्याउँछ तपाईँलाई म डिटेल रूपमा जानकारी दिन सक्छु साथीहरू है।
है। ल यति बेला
म तपाईँको यो नारायणी नदी तपाईँको धमिलो धमिलो छ, किनभने बर्खाको समय आइसकेको छ र बर्खाको समयको कारणले गर्दाखेरि नदीहरू पनि धमिलो हुने गर्छ साथीहरू है। ल यसै गरी यो नारायणी नदी तपाईँको नौवटा सासाना दरार दरार नदीहरू मिलेर तपाईँको नारायणी नदी बनेको छ साथीहरू। यसलाई भन्छ गङ्गाजी पनि भन्छौँ हामीले, अथवा नारायणी नदी पनि भन्छ। यही नारायणी नदी पवित्र नदी हो साथीहरू। यो नदी तपाईँको डाइरेक्ट इन्डिया पुग्नेछ। इन्डियामा तपाईँको गङ्गाजी भन्छ साथीहरू है। ल यसै गरी तपाईँलाई म मेरो पछाडि सबै कुराहरू देखाइरहेको छु र केही समय पछाडि फेरि म तपाईँलाई अर्को टुक्कामा म तपाईँलाई वर्णन गर्नेछु साथीहरू।
तपाईँलाई म केही कुरा
कुराहरू त भनिसकेको छु र बाँकी अरू केही कुराहरू केही टुक्काहरू पनि छ साथीहरू, म तपाईँलाई भनि नै हाल्छु साथीहरू। यो चाहिँ तपाईँको नारायणी नदी
तपाईँको यो हिमालदेखि
हाम्रो यो बोर्डर एरियासम्म तपाईँको 332 किलोमिटर रहेको र यो नदी तपाईँको भारतको नर्मदा नदीमा गएर मिसिने गर्छ साथीहरू है। ल तपाईँले यो चाहिँ यकिन भएन भने तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले यो गुगलमा भएको विस्तृत मैले जानकारी तपाईँलाई दिएकै छु साथीहरू। र त्यसै गरी अब म यो पाटाबाट तपाईँलाई यसरी नै देखाउँछु र यताबाट देखाउँदाखेरि अलिकति घामले नदेखिने हुनाले त्यही कारणले गर्दा म छड्के छड्के पारिरहेको छु साथीहरू। ल हेर्न सक्नुहुन्छ, सबै तरिकाबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यसको यो नारायणी नदीको तपाईँको अहिलेको पानीको डेन्सिटी कति छ भन्ने कुरा हामीले यकिन गर्न सकिन्न, किनभने धेरै गहिरो छ साथीहरू है। र धेरै गहिरो छ र झन् यसको पानीको डेन्सिटी एन्ड घनत्व र पानीको चौडाइ धेरै नै छ साथीहरू र फराकिलो पनि छ। र यसै गरी यो पारिपट्टि हेर्न सक्नुहुन्छ सिधै जङ्गलै जङ्गल छ र माथि सिधै पूर्व उत्तर पूर्वमा तपाईँले देख्न सक्नुहुन्छ। यो सिधै नारायणघाटबाट हुँदै तल हाम्रो यो त्रिवेणी घाटसम्म पुग्छ यो नदी। र भारत इन्डियाले के भन्छ भने यही नदीलाई हामीले गङ्गाजी भन्छ, यही नदी एकदम पवित्र भनेर यिनीहरूले छुटपुट पनि हुनसक्छ र केही कुराहरू नजानेको पनि हुनसक्छ र केही कुराहरू वर्णन गर्न बाँकी नै भएका हुनसक्छ साथीहरू।
साथीहरू यो केही कुराहरू
त्यसै गरी तपाईँको यो नदी तपाईँको भारतको इन्डियासम्म गएर तपाईँले यो गङ्गाजी नदीलाई ठुलो धार्मिक स्थलमा मान्छ साथीहरू है। ल यसलाई हामीले यही पानी बगेर तपाईँको भारतको इन्डिया नर्मदासम्म पुग्छ र त्यहाँनिर पुगिसकेपछि त्यहाँको भारतको मानिसहरूले के गर्छ भने एकदम स्नान गरेर नुहाउने गर्छ साथीहरू। यो एकदम पवित्र नदी हो साथीहरू। यसले गर्दा यो हामीले सबै यहाँ कुनै पनि चाडपर्व अथवा कुनै पनि मृत्यु भएको खण्डमा यहीँ ल्याएर जलाउने र धुवाउने जलाउने गर्छन् र त्यसै गरी अरू चाडपर्वमा यहाँ आएर नुहाउने गर्छन्। यो सबैभन्दा ठुलो पवित्र गङ्गा नारायणी नदी हो साथीहरू। हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाइराखेको छु र अरू चिजहरू पनि म तपाईँलाई भन्ने नै छु साथीहरू। र आज भने म मेरो साथी र म आएको छौँ, हामी दुईजना छौँ।
आएको छौँ र त्यसै गरी
एक्लै त आउन सकिन्न किन भन्दाखेरि अहिले बेलुकाको समय भइसकेको छ र यहाँ सबैजना साथीहरू र मानिसहरू यहाँबाट निस्किसकेका छन्। त्यसै गरी हामी यहाँ अब केही बेर अथवा धेरै बेरसम्म पनि बस्न सकिन्न, किनभने यहाँ नारायणी पहाडीबाट तपाईँको यहाँ विभिन्न किसिमको जनावरहरू आउने गर्छ र अट्याक गर्न सक्ने सम्भावना बढी भएको कारणले गर्दा हामी हतार हतारमा भिडियो बनाउँदैछौँ साथीहरू। तपाईँले हेरिदिनु होला साथीहरू। र मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई, मेरो आवाज कस्तो लाग्छ तपाईँले सबैजनाले कमेन्ट गरिदिनु होला साथीहरू।
फेरि एकजना मेरो साथीबाट
भन्दै यो नारायणी नदीको विषयमा उसले केही ज्ञात र विज्ञात भएको छ साथीहरू, उहाँलाई म सोध्न तयार छु र उहाँबाट म केही जानकारी प्राप्त गर्छु, तपाईँले पनि सुन्नु होला साथीहरू।
साथीहरू।
उहाँलाई म केही कुराहरू बोल्न दिँदैछु साथीहरू। गोविन्दजी, के छ अहिले नारायणीको छेउमा कस्तो के भइरहेछ भनिदिनुहोस् न साथीहरूलाई।
अहिले यस्तो छ साथीहरू, अहिलेको भर्खर लेटेस्ट टेम्परेचर यहाँको 22 डिग्री सेल्सियस छ। अहिले यहाँनिर हावाको विन्ड टेम्परेचर तपाईँको 335 रेन्जमा दौडिरहेको छ, स्लोमा छ यसको मतलब। अनि यसपछि यसको चाहिँ पानी तपाईँको अहिले चिसो छ, गर्मी बाहिर भयो भने यो पानी चिसो छ। अनि अर्को चाहिँ तपाईँको यसको ओरिजिन भनेको हिमालयबाट आउँछ, हिमालबाट आउँछ, नेपालको होइन, पर्वतबाट बगेर आउँछ। यसको 332 किलोमिटर हो, इन्डियाको नर्मदा नदीमा गएर यो जम्मा हुन्छ। यसको विशेषता भनेको 9वटा सानो सानो खोला नालाहरूले जोडिएर बनेको, 9वटा नालाले जोडिएर बनेको भएको हुनाले हामीले यसलाई नारायणी नदी भनेको। एकदम हिन्दू शास्त्रमा, धर्मशास्त्रमा यो पवित्र नदी हो। मर्दा पर्दा पूजा गर्दा यसलाई प्रयोगमा ल्याइन्छ। Thank you.
ल भएको छ, केही जानकारी पाएर उहाँले केही कुराहरू
ओके ओके।
अनि यसको यस्तो छ साथीहरूले, यो पनि भन्न नछुटाउँ कि यो नारायणी छ, यो नारायणी पारी गयो भने चितवन राष्ट्रिय निकुञ्ज पारी गयो भने गैँडा, बाघ, भालु, हात्तीको विभिन्न जनावरको मनोरम लिन सकिन्छ।
भन्नुभएको छ।
तर अहिले हामी चाहिँ आफ्नो उसमा सेभको लागि हामी अब यहाँबाट जानुपर्छ, टाइम पनि छैन। फेरि कुनै दिन टाइम मिल्यो भने फेरि आएर अर्को नेक्स्ट भ्लगमा फेरि अर्को अझै धेरै moreover video, moreover attractive video, attractive psychoness thought लिएर आउँछु। Thank you, bye. Keep on touching.
okay Okay साथीहरू, ल सबैजनाले मेरो साथीले केही कुराहरू भन्नुभएको सुन्नुभयो होला साथीहरू। यही कुराहरू साथीहरू, यही कुरालाई हामीले मध्यनजर राखेर अहिले चाहिँ हामी यहाँनिर आएर तपाईँलाई एक्सप्लेन गरेर सुनाइरहेको छौँ। र यो अहिले तपाईँको म यो नदीमा तपाईँको चाहिँ विभिन्न किसिमको प्रजातिको, विभिन्न किसिमको प्रजातिको माछाहरू पाइन्छ र विभिन्न किसिमको जीवजन्तुहरू पाइन्छ।
365 किसिमको चरा छ यहाँ, 365,
र त्यसै गरी यहाँ विदेशबाट आउने र 300 प्रजातिका चराचुरुङ्गीहरू पनि पाइन्छ। र अहिले पनि यहाँ देखिएको छैन र केही समय पछाडि आएछ भने म तपाईँलाई देखाउने प्रयास चाहिँ गर्छु।
365।
र मेरो क्यामेराले जति क्याप्चर गर्छ तपाईँलाई म त्यति नै देखाउँछु र जस्तो देखिन्छ र त्यस्तै नै देखाउँछु साथीहरू। म केही एडिट नगरिकन तपाईँलाई वास्तविक तरिकाले देखाउने नै छु साथीहरू। हेर्दै राख्नु होला साथीहरू, तपाईँले हेर्दै राख्नु होला साथीहरू, म देखाउने नै छु साथीहरू है।
अहिले यो सिधै यता पारिपट्टि यो नदीहरू है साथीहरू, नदी बगिरहेको छ साथीहरू है, नदी छ। त्यसै गरी यतापट्टि तपाईँलाई म मास्तिरपट्टि पनि देखाउँदैछु सरर यो जुमबाट पनि देखाउँदैछु। यो हेर्नु होला जङ्गल कति राम्रो छ साथीहरू। यो हाम्रो नेपालको जङ्गल हेर्नु होला साथीहरू है। हाम्रो देश नेपाल है साथीहरू, हरियो वन नेपालको धन भन्छ साथीहरू, यही नै हो साथीहरू है। ल हेर्नु होला, सम्पूर्ण साथीहरूले हेरिदिनु होला र कमेन्ट गरिदिनु होला है। र त्यसै गरी म यसै गरी म उत्तरतर्फ देखाउँदैछु है। उत्तरतर्फ यो नारायणी साइड ताकि तपाईँको नारायणघाटदेखि बग्दै आएको पानी है यो, यसरी हेर्नु होला।
उत्तर साइड त
ल यो भित्र विभिन्न किसिमको, अहिले पनि मैले तपाईँलाई भनिसकेको छु, विभिन्न किसिमको प्रजातिको माछाहरू र विभिन्न किसिमको जीवजन्तु र विभिन्न किसिमका गोहीहरू पनि पाउने गर्छ है। र आज यहाँ त्यति चराचुरुङ्गीहरू त्यति देखिएको छैन। अब कति बेला आउँछ, अब बेलुकासम्म अँध्यारो हुन्जेलसम्म त बस्न सकिन्न साथीहरू। त्यसै गरी अहिले भने म यहाँबाट जति तपाईँलाई क्याप्चर गरिरहेको छ त्यही हेरिराख्नु होला साथीहरू। हेर्न सक्नुहुन्छ, तपाईँलाई म जुम तानी तानी देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, हेर्नु है साथीहरू।
यो झाडी झम्पट पनि हेर्न सक्नुहुन्छ। म अगाडि बढ्दैछु साथीहरू, केही थोरै अगाडि बढ्दैछु है। तपाईँलाई यो एरियाबाट पनि धेरै देखाइसक्यो र अलिकति तल गइसकेपछि त्यता पछाडिबाट पनि म देखाउने नै छु। हेर्न सक्नुहुन्छ अहिले बेलुकाको अब 6:45 हुँदैछ साथीहरू। घाम पनि डुब्न लागिसक्यो है, घाम डुब्न लागिसक्यो। त्यसै गरी अब हामी निस्किने प्रयासमा छौँ साथीहरू। ल हेर्नु होला, तपाईँले यो हरियाली हेर्नु होला है साथीहरू, यो फाँट हेर्नु होला कस्तो रमाइलो छ साथीहरू, हेर्नु है। आँखाले भ्याएसम्मको फाँटहरू छ, हेर्न सक्नुहुन्छ है, कति रमाइलो छ हेर्नु, दृश्य हेर्नु है। यो प्राकृतिक दृश्य र सौन्दर्य हेर्नु होला, प्राकृतिक दृश्य अनि सौन्दर्य, यो जहिले पनि प्राकृतिक भनेको यस्तो रमाइलो सुन्दर रमणीय हुन्छ साथीहरू। किनकि हामीले यो प्रकृतिको आवाज बुझ्न सकिन्न क्या, किनभने प्रकृति कति बेला हावा हुन्डरी आउँछ, कति बेला वर्षा आउँछ, कतिखेर बादल गडाङ गुडुङ गर्छ र कतिखेर घाम लाग्छ भने यो नै प्रकृतिको एकदम अनौठो गुण हो साथीहरू है। त्यसै गरी यो अहिले यो सबै यो प्रकृति हो साथीहरू, बोट बिरुवा प्रकृति र घाँसपात र खण्ड र विखण्ड भएका टापुहरू छ साथीहरू, हेर्न सक्नुहुन्छ। धेरै ठुला ठुला टापुहरू छ है, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू।
साथीहरू
मैले तपाईँलाई यो एरियाको यो एरिया, यो समथल एरिया, नारायणी किनारको अगाडि पछाडि रहेको समथल एरिया र नारायणी नदी लगायत र पारी जङ्गल सम्पूर्ण सम्पूर्ण विस्तृत रूपमा तपाईँलाई केही जानकारी दिए तापनि र बाँकी छुटपुट रहे तापनि फेरि आउँदा दिनमा म तपाईँलाई अर्को कन्टेन्ट बनाएर देखाउने नै छु साथीहरू।
तापनि र फेरि
र अहिले भने बेलुकाको अघि तपाईँलाई म मेन्सन गर्दा 6 बजेको थियो भनेको थियो, अहिले भने 7 बज्न थालिसकेको छ साथीहरू है। त्यसै गरी अब सम्पूर्ण विस्तृत रूपमा तपाईँलाई जानकारी दिँदै म यो कन्टेन्टलाई अन्त्य गर्न चाहन्छु साथीहरू।
अब भने
ल मेरो प्यारो प्यारो भ्युजर साथीहरू, मेरो प्यारो प्यारो मित्रहरूलाई र सम्पूर्ण प्रिय मित्रहरूलाई मेरो मिठो मिठो सम्झनाको साथ फेरि अर्को कन्टेन्ट आउनेको बाचा आउँदै गरेको बाचा राख्दै तपाईँलाई भने अहिले बाई बाई गर्न चाहन्छु। Okay, bye bye.